आज चाहिँ भाग्य होइन हाम्रो
जस हामीलाई जुर्यो भनौँ न,
ठुलो अपराध हो, यसो नगरिदिए हुन्थ्यो। यसरी पाइप काट्नुले चाहिँ पल्लो जुनीमा जुनी पाइँदैन। यो पानी खुवाउनु जस्तो ठुलो पुण्य कुनै।
जे भए पनि अलिक ठुलो आँट चाहिँ लिएर हिँडेको छु, गर्न नसके।
गर्दै आएकै हो गाउँघरमा पनि। अब तर अब यसमा अब यहाँ धरानमा चाहिँ आएर चाहिँ पहिलोचोटि हो, खुसी लाग्यो।
पुर्याएर फर्किँदै हुनुहुन्छ टिम। यो अन्तिम हो आजलाई है।
हजुर, अन्तिम।
तपाईँको परिचय भनिदिनु न, हिँड्दै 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 कुराकानी।
ए म
हजुर,
लखनपुर कमल गाउँपालिका 5बाट
के हुनुहुन्छ?
म याखाको सदस्य, यो सहलगानी खानेपानीको चाहिँ सहसचिव।
हजुर,
हजुर,
सहसचिव हुनुहुन्छ। आज विशेष गरी धरान के को लागि श्रमदान,
धरानी हाम्रो हर्क साम्पाङलाई यसो श्रमदानको लागि।
श्रमदानको लागि
श्रमदानकै लागि आउनुभएको हो? यति ठुलो टिम
हजुर हजुर हो,
हजुर
परदेखि हेरिराख्नुहुन्छ प्राय, आउन नपाए पनि
एकदम, हजुर एकदम सपोर्ट पऱ्यो, घरै बसेर भए पनि सपोर्ट गर्दा।
है।
तर आज चाहिँ भाग्य होइन हाम्रो
जस हामीलाई जुर्यो भनौँ न होइन।
जुरो
कसरी जुर्यो?
अब जस्तो अब हामीले एक दिन गएर हामी चाहिँ गरौँ भन्ने हाम्रो धारणा थियो, त्यो चाहिँ अब आज सफल भयो,
पहिलादेखि सोच थियो,
हजुर,
सफल भयो।
सफल भयो सफल।
कति समयपछि पुरा भयो?
हाम्रो त सोच त पोहोरदेखि हो,
एक वर्षपछि।
एक वर्षपछि
एक वर्ष पछाडि
अघिल्लो पाइपमै थियो तपाईँहरूको सोच?
हजुर
हामी एकचोटि सुन्निमा पारुहाङ साँझमा पनि आयौँ श्रमदानकै लागि, अब यसो टिकट सो गरेर भए पनि त्यतिखेर चाहिँ अब प्रोग्राम थियो होइन।
हजुर, हो
यसपालि चाहिँ अब पाइप विस्तारको लाइनमा चाहिँ हजुर
लागे। कस्तो लाग्छ विशेष गरी तपाईँहरू त झापाको हुनुहुन्छ होइन, यो अभियान?
एकदम एकदम राम्रो।
राम्रो, सबैमा हैसेमा हैसे होइन, अब थोपा थोपा बनेर समुद्र बनिन्छ भन्छ होइन। सबैको आफ्नो के अरे आर्थिक सहयोगमा अब आर्थिक सहयोग, जनसहयोग होइन, जनसहयोग हुनेले जनसहयोग, आर्थिक सहयोग हुनेले आर्थिक सहयोग गर्दाखेरि चाहिँ अब एकदम राम्रो होइन।
हजुर, जाउँ जाउँ, जाँदै कुराकानी गरौँ है।
हजुर
अब झापाको मान्छेलाई
सेवा र म चाहिँ मेरो चाहिँ कमल गाउँपालिका वडा नम्बर 6, म चाहिँ याक्थुम चुम्लुङको कियाचु याक्थुम चुम्लुङको चाहिँ कोषाध्यक्ष म चाहिँ शान्ता लिम्बू लाउती।
हजुर नाम? ए ल, तपाईँहरू विशेष गरी झापाबाट हुनुहुँदो रहेछ उहाँहरू है। उहाँहरूसँग कुराकानी गर्दै अगाडि बढ्दैछौँ। यो पाइप कहाँसम्म आइपुग्यो भनेर पनि हामी देखाउनेछौँ। झापामा चाहिँ कसरी चिन्नुहुन्छ विशेष गरी मेयर हर्क साम्पाङ होइन, उहाँको भिजन बारे कस्तो चर्चा हुन्छ?
हर्क साम्पाङ त अब अहिलेको हामीले त राजै मान्नुपर्छ।
राजा
अब जस अब पञ्चायती कालमा राजा थियो भने यो चाहिँ
गणतन्त्र
गणतन्त्रको भए पनि यो चाहिँ राजा।
है।
हजुर, जस्तो अब कति अब पार्टीहरूमा नेताहरू आयो होइन, तर कसैले यस्तो गर्न सकेन नि त।
हजुर, ओहो,
अहिले त जे भए पनि हाम्रो हर्क साम्पाङले अब देश विदेशमा सबैले चिन्नुहुन्छ, त्यति नाम राख्नुभयो होइन, नाम त्यति राख्नुभएको छ।
हजुर हजुर,
त्यसले गर्दा अहिलेको गणतन्त्रको पालामा हाम्रो राजा।
राजा उहाँले दिदी गर्नुभएको
हजुर
त्यो झोला दिनु दिनु त,
कामहरू मनपर्छ
एकदम
यो सबै चुइगयो, म त्यहाँ बोक्छु।
एकदमै। उहाँको काम, उहाँको भिजन मन परेर नै उहाँहरू आउनु भएको छ भने पाइप पनि आउँदैछ, त्यही भएर अलिक अगाडि अगाडि गएर नै उहाँहरूसँग कुराकानी पनि गर्नेछु। ल, यसरी आउँदै हुनुहुन्छ। ल हेर्नु त, उहाँहरूले पानी बोकेर भए पनि पुग्नेछु भनेर आँट गर्नुभएको छ, बल गर्नुभएको छ है।
ल्याउनु एउटा मात्रै छ, बोक्नु त्यति यस्तोमा बोक्दैछु नि त। लु यो लगाइदिनु।
जानु पर्यो नि त्यत्रो आइसकेपछि
यो पाइपलाई होइन गन्तव्यमा पुर्याएर फर्किने हो।
पुर्याएरै फर्किने।
अब यहाँ पानी बोकिसकेपछि त उहाँहरू पनि त गल्नुहुन्छ, तिर्खाउनुहुन्छ।
हजुर, आज
हामी चाहिँ पाइप तान्न नसके पनि पानीको सेवा गर्दै पानी खुवाउँदै हिँड्दैछौँ।
हामी चाहिँ यसो नसके पनि यसो पानी बोकेर यसो सेवा।
है यति ठुलो मन र आज
अब म जस्तै यस्तै भए पनि अलिक ठुलो आँट चाहिँ लिएर हिँडेको छु, गर्न नसके पनि।
धेरैजना त घरमै होइन अब म केही सक्दिनँ भनेर पनि त बस्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी?
हजुर, अब उहाँलाई पनि आफू जस्तो सुकै कमजोरी भए पनि, अशक्तहरू भए पनि हरेस नखानुहोस्, आँट गर्नुहोस्। आँट गरियो भने जसरी पनि हुन्छ, काम सफल हुन्छ भन्ने होइन।
तपाईँको पहिलेदेखि नै हो कि एक्सिडेन्ट भयो?
मेरो पछि हजुर एक्सिडेन्ट भन्दा पनि मिलमा हो, मिलमा चुरामा अल्झेर।
ओहो,
हजुर
तर पनि धेरै आँटी तपाईँ।
एकदम म यस्तै गरेर पनि छोराछोरी पढाइसकेको।
ए पढाइसक्नुभयो होइन, एकदमै तपाईँ यसरी समाज सेवातिर हिँडिराख्नु भएको छ।
हजुर, अहिले चाहिँ म भर्खर समाजसेवातिर लागिरहेको छु सङ्घ संस्थामा। अब पहिलेतिर चाहिँ म त्यस्तो थिइनँ। अब मेरो नानीहरू जब अब हुर्क्यो, अब मैले पालो पाएँ नि त, अब फुर्सदको टाइममा चाहिँ यसो अब सामाजिक कामतिर लागौँ भनेर भर्खर
फाल्टै आनन्द हुने है यो क्षेत्रमा।
हो नि।
र विशेष गरी आज काेकाहा खानेपानी भाग 2 पहिलोमै आउने इच्छा थियो भन्नुभयो है, अब भाग्यवश पाइएन र योचोटि आउनु भएको छ। तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ? आज पाइप तान्ने क्रममै छौँ।
पाइप तान्ने क्रममा नै छौँ होइन। सबैले यो अहिले भिडियो हेरिराख्नु हुनेहरूलाई सबैलाई के भन्छ, जसरी यहाँ अहिले हामी सबैजना धेरै आएको छौँ धरानको होइन, झापा, अब हजुर विभिन्न ठाउँबाट जुनै हामी सबै आएको छौँ।
हो हो, विभिन्न ठाउँबाट हुनुहुन्छ।
त्यसै गरी तपाईँहरू पनि एउटा फुर्सदमा आएर तपाईँहरूले पनि श्रमदान गर्नु सक्नुहुन्छ भनेर यही भन्न चाहन्छु। हर्क साम्पाङलाई सहयोग गरौँ। उहाँ त्यस्तो मान्छे त आफू लागि परेर गर्नुभएको छ होइन, जनतालाई पानी खुवाउनका लागि भने हामी पनि किन पछि हट्ने, हामी सबै मिलेर
होस्टेमा आइसे।
त्यसरी नै हामी अगाडि बढौँ। यसरी नै अब श्रमदानमा फुर्सदको टाइममा आउँ भन्न चाहन्छु।
हस्, धन्यवाद है सिस्टरलाई।
धन्यवाद।
ल, यहाँ निकै ठुलो टिम हुनुहुन्छ बाजा गाजाको साथमा है। ल, एकदमै रमाइलो यो श्रमको मेला भनौँ, शनिबार श्रमबार चाहिँ यस्तो छ।
तातिएर म त पानी खाने खानै लाग्नु
धेरै तात्यो है। ल, यसरी रोकेर बस्नु भएको छ। निकै अगाडि जाउँ, अरू ठाउँको भन्दा चाहिँ अलिक सहजै भन्नुहुन्छ भन्न चाहिँ। ल, यता दिदीसँग पनि कुराकानी गरौँ। आज प्रत्यक्ष कस्तो लागिरहेछ?
एकदम खुसी।
अरू बेला भिडियोमा हेर्नुहुन्थ्यो होइन, यसरी तानेको ओठ ढेकाल होइन, आज प्रत्यक्ष देखिराख्नु भएको छ।
हजुर हजुर, उ गर्दाखेरि चाहिँ के अरे प्रत्यक्ष देख्दा चाहिँ एकदम हौसला बढेर आएर हामी पनि उकालो ओह्रालो नभनी पहिलोचोटि हो हाम्रो पनि यो श्रम दानमा चाहिँ श्रम गर्न आइपुगेको पहिलोचोटि हो।
हजुर,
हामी झापाबाट उकालो ओह्रालो नभनी सबैको हर उल्लासको साथ हौसला बढाउँदै हामी पनि यहाँसम्म आइपुग्यौँ। पाइप तान्नु नसके पनि यसो पानी हजुर दिँदै उहाँहरूको पनि सेवा गर्दै हामी पनि सेवा रह्यौँ।
पानी। हजुर, कसरी काम हुँदो रहेछ, कसरी सोच्नु भएको थियो? अब देख्दा र यो प्रत्यक्ष फाल्टै हुन्छ नि होइन?
हुनु त अब हेराइ र भोगाइमा अन्तरै पर्छ होइन।
हजुर,
अन्तर चाहिँ अब भोगाइ भनेको अब त्यस्तै हो, अब गाउँघरमा पनि अब हामीले पनि गरिआएकै हो होइन, अब सामाजिक कामहरू गर्दै आएकै हो गाउँघरमा पनि।
हो,
अब तर अब यसमा अब यहाँ धरानमा चाहिँ आएर चाहिँ पहिलोचोटि हो, खुसी लाग्यो, रमाइलो एकदम।
रमाइलो हुँदो रहेछ। ल, तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ आज धरानबाट?
मलाई के अरे हामीलाई सम्पूर्णलाई हुन आउनुहोस्, जति आउनु नपाउनु भएकोहरू आएर यसो श्रममा हातेमालो गरिदिनुहोस् होइन। आफ्नो के अरे कस्तो हुन्छ मनलाई पनि शान्ति हुने होइन। यसो श्रम गर्दाखेरि हामी सबैलाई आफ्नो अनुदान दिनु पाउँदाखेरि गर्व लाग्छ, गरौँ होइन, यो मौका हो।
हो हो, देशको लागि केही गरौँ, यो मौका हो नि त।
अब फेरि फेरि अब 84मा सायद हामीले पाउँछौँ पाउँदैनौँ होइन, तर अहिले नै अब जति इच्छुक हुने महानुभावहरू श्रममा इच्छुक हुनेहरू आउँदा हुन्छ, जस्तो हामी आएको जस्तै तपाईँहरू पनि आउँदा हुन्छ।
हो हो,
धन्यवाद।
धन्यवाद। ल, अब चाहिँ म उहाँहरूसँग कुराकानी गर्दै अगाडि बढ्दैछु है। ल, यसरी आउँदै हुनुहुन्छ उकालो ओह्रालो है।
ल यहाँ मनी दाइ हुनुहुन्छ।
यताबाट कति पाइप र उताबाट कति पाइप आउँदैछ?
तपाईँको यताबाट अलिक थोरै थियो, उताबाट 70वटा थियो होइन, अनि उताबाट चाहिँ सबै यता पास भइसकेर
ल अलिक अप्ठ्यारो बाटो आयो है। अब ल पटनाले कटेर धरान प्रवेश भइसकेको जानकारी दिइसक्नु भएको छ मनी कुमार दाइले। ल बहिनीहरू कताबाट हो?
हामी धरान 17 रेलवे चोकदेखि सधैँ मुनि
हजुर हप्ता पछि है?
हप्ता पछि।
खै हेरौँ यता हप्ता पछि आउने बहिनीलाई।
हामी त नयाँ नयाँ हो।
ए नयाँ नयाँ केले तान्यो अनि?
डोरीले
केले तानेर हप्ता पछि यता सानो बहिनी? खै डोरीले हो?
श्रमदानले तान्नु
हो पानीले तानेको हो? यता बहिनीहरूको पहिलोचोटि हो?
हजुर।
कस्तो लागिरहेछ आज?
उता नि पहिलोचोटि रमाइलो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ। कसले बोलाउनु भयो?
हामी आफ्नै
आफै हो कि साथीले? यता साथी होइन?
होइन
एकदमै रमाइलो भयो भन्दै हुनुहुन्छ है। यस्तो अप्ठ्यारो ठाउँ छ उहाँहरू। ल हेर्नु त, काेकाहा खानेपानी भाग दुईको लागि भिर पाखामा चाहिँ यसरी पाइप तान्दै तान्दै धरान आइपुगेको छ। खानेपानीको पाइप
जङ्गलभित्र आयौँ है।
एकदम
जङ्गलै जङ्गल त म त देखिनँ त।
जङ्गलमा आइयो हो। ल कहाँ आयो आयो भन्दै हुनुहुन्छ। अलिक अप्ठ्यारो बाटो रहेको छ। यो अघिल्लो वर्षको पाइपलाई पछ्याउँदै पछ्याउँदै होइन लाँदै हुनुहुन्छ। यस्तो छ है। पाइप तान्नेलाई पानी फ्री। ल अगाडि अलिक जाम भयो जस्तो लाग्यो है। यस्तो ठाउँ चाहिँ धरान प्रवेश गरिसकेको छ। काेकाहा खाने पानी भाग 2 र हजारौँ हजार श्रमदाताहरूले यसरी पाइप तानेर होइन अघिल्लो वर्ष पनि यो काेकाहा खानेपानी भाग 1 सफल बनाउनु भएको थियो भने अहिले दोस्रो र विशेष गरी अब दोस्रो चाहिँ धरान आइसकेको छ है।
अझै हामीले धेरै गर्ने टाइम छ।
ल हेर्नु त यसरी। ल अहिले पुर्याएर आउने टिम है।
छैन नि, त्यो दिनै जम्मा गरेको छ नि हाम्रो, मेरो नाङ्गो त्यहाँ जम्मा गरेको छु नि।
अब कति छ हौ? यही हो, यसरी नै
त्यो कार्यक्रम सबै गर्नुको लागि
त्यही
ल है
त्यो म साइन गर्नु आइपुग्छु नि, त्यो सबै
जोड्ने मात्रै। धन्यवाद तपाईँहरूलाई एकदम।
मुरी मुरी है, मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद, छिट्टो पुर्याएर आउनुभयो।
ल
हामी त के गर्ने, पछिबाट भेट्यो भाग पनि।
छिट्टो पुर्याएर आउनु हुनेहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you हजुर। बिना बादलको
ल ल फेरि पुर्ने बेलामा पनि यसै गरी आउनु होला।
अहिले नै होइन, अहिले नै
हामीले गरेको
अहिले नि निम्तो गरिराखेको,
चुलो निम्तो
अब पुर्नुपर्छ फेरि।
पुर्दा पनि होइन यतिकै साथ सहयोग दिनु होला।
हो त,
अलिक पाइप पो कम भइरहेछ है श्रमदाताहरूलाई अलिक।
के अरे पाइप कम्ती कम्ती हुँदैछ नि त। अब के अरे दाताहरूले पनि अब दिन होइन, कम्ती कम्ती हुँदैछ।
हो हो कति माग्ने है, दिँदै पनि हुनुहुन्छ दिनको लागि त
धन्न
धन्न दिइराख्नु भएको छ भनौँ न होइन।
दिइराख्नु भएको छ नि त अनि। हो
ल पुर्याएर आइसक्नु भएको हो? पुर्याएर आउनुभयो?
अलिक पछाडि तान्नु पर्यो, अलिक
पाइपसँग त थाहा हुँदैन होइन बरु। ल पुर्याएर आइसक्नु भएको टिमहरू है यहाँ उहाँहरू चाहिँ। ल अब आइसक्यो है भन्दै हुनुहुन्छ। यहाँ पाइपले गर्दा चाहिँ रोकियो नि त।
धन्यवाद तपाईँहरू अब भाग्यमानी हुनुहुँदो रहेछ, पुर्याएर आउनुभयो। हामी त उताबाट फर्केर आएर पनि फेरि लिएर आउनु पर्यो।
ठिक छ त।
दुईचोटि बसमा चढ्न पायौँ, अब अर्कोचोटि तिनचोटि हुनुभयो।
एकदमै भाग्य, एकदमै है।
श्रमदान त्यसै हुँदो रहेछ।
आज पहिलोचोटि हो।
कहाँबाट आउनु भएको?
झापा, ए झापा
राम्रो राम्रो। यो त तपाईँहरूलाई सजिलो पो त, कस्तो कस्तो अप्ठ्यारो छ यो उतापट्टि राम्रो राम्रो। यो त सजिलो,
यो त सजिलो हो।
कम्ती दुःखले लागेको त हामी त पहिले त है।
हो हो, अब त प्राय सजिलै छ भनौँ न।
अब त सजिलो नि त, अब त यो तेर्सो तेर्सो चाहिँ अलिकति मात्रै उकालो हुन्छ नि त, धेरै सजिलो नि अब त।
हो हो, यति टाढा टाढाको साथीभाइहरू आउनु भएको छ, कस्तो लाग्छ दाइ?
होइन, एकदम राम्रो लाग्छ। हेर्नुहोस् उहाँहरूले है, अब हाम्रो धरानको लागि अब यस्तो खानेपानीको श्रमदान यस्तो सम्झेर आइदिनु भएको छ।
हो हो,
उहाँहरूले यो भन्दैको सुन्दाखेरि होइन यस्तो गरी ल्याउनु भएको रहेछ, उहाँहरूले पनि हेर्नुभयो होइन प्रत्यक्ष रूपमा चाहिँ, र यो सन्देशहरू उहाँ पनि पुर्याउनुहुन्छ र साह्रै खुसी लाग्छ नि हौ, यसरी सहयोग गरेर आइदिनु भयो होइन।
प्रत्यक्ष आउनुभयो। हो हो,
त्यसमा त हामीले धरानवासीले त गर्व गर्नुपर्छ हेर्नुहोस्। तर यी धरानका चाहिँ जनताहरू चाहिँ अब तपाईँलाई है अब बुझ्दैनन्, अझै पनि कोही कोही आउनुहुन्न, अझै कति आउनुहुन्न न भनौँ न।
मान्छेहरू।
धरानका अब 3 भागमा तपाईँलाई 2 भाग के अरे 1 भाग मात्रै मान्छे आउँछन् यहाँ हेर्नुहोस्, 2 भाग त बस्छन् बसेर चाहिँ अब उहाँ चाहिँ गफ गर्छन् हेर्नुहोस्।
यसरी पाइप काट्छन् भनेर देखाउनु न। सुन्नुभयो, यसरी पाइप काट्छ देखाइदिनु न।
अनि आउनु भएको छैन उहाँहरूलाई पनि अब होइन आउनु भएदेखि हुन्थ्यो भनेर हामी भन्छौँ, तर अब पानी आइसक्यो, अब फेरि पनि अब हाम्रो श्रमदान अझै हुन्छ, अब यो चाहिँ अब पुर्नुपर्छ
यो काटेको हो नि, काटे पाइप पनि काट्यो, यो तारै पनि काट्यो,
हो हो,
यसलाई होइन। अब कति छ कति छ नि, तर जस एकदम राम्रो छ।
ढुङ्गाले
झापाबाट आज 2 गाडी आउनु भएको रहेछ,
काटेको नि, यो काटेको होइन त, यो
ल
100 कति 20 जना कति 30 जना भन्नुहुन्थ्यो हौ।
हो हो, 150 जस्तै।
हजुर,
ल यहाँ चाहिँ के भयो भनेर हेर्दै हुनुहुन्छ कि यो काटे
यो काटिदिएछन् हौ,
यो तारै
यो कुकुरले
काटेको छ,
काटिदिएछ र यहाँ
काटेको हो कि
है।
यसो नगरिदिनु भएदेखि
एउटाले मात्रै थामेको छ हेर्नु।
ल हेर्नु त, ओहो कस्तो लाग्छ तपाईँहरू पाइप पुर्याएर आउँदै हुनुहुन्छ अहिले?
राम्रो हुन्थ्यो। यस्तो गर्नु चाहिँ ठुलो, यस्तो गर्नु चाहिँ सबभन्दा ठुलो अपराध हो।
पाना,
यसो नगरिदिए हुन्थ्यो। यसरी पाइप काट्नेले चाहिँ पल्लो जुनीमा जुनी पाइँदैन। यो पानी खुवाउनु जस्तो ठुलो पुण्य कुनै पनि छैन।
यो त मान्छे नि होइन हौ, मान्छेको जुनी नि होइन नि यो।
यस्तो पानी खानु भनेको जुगौँ जुगसम्मलाई हुने पानी बनाउनु भएको हाम्रो हर्क साम्पाङज्यूहरूले गरेको कामलाई यो काटेको चाहिँ ठुलो अपराध लाग्छ। यो विरोध गरेको पनि हुन
यो त मेयरहरूका साम्पाङले भन्दा पनि तपाईँहरू श्रमदाताहरूले हो नि होइन?
हामीले पनि हो र उहाँको एउटा श्रमदानको भिजनले गर्दाखेरि अगाडि यो काम सक्सेस भएको छ।
भिजन।
त्यो भएको हुनाले यो हाम्रो पाइपमा यसरी ढुङ्गाले आरो लाग्यो कि भनेर हेर्दा होइन रहेछ, खुकुरीले नै काटेको देखिन्छ।
हजुर, काटेकै हो है
यो काटिएको यस्तो काट्नु चाहिँ सबभन्दा ठुलो पाप हो।
पाप।
यस्तो गर्ने मान्छेलाई चाहिँ पल्लो जुनीमा जुनी पाइँदैन, काका कुल भएर बाँच्नुपर्छ उसले। त्यहीँ अगाडि पानी देखे पनि पानी उसलाई नदेख्ने चाहिँ उसलाई के जति माथिबाट चाहिँ अपराध त्यो देख्छ अरे भनेर हाम्रो धर्ममा पनि हुन्छ।
कसरी पाइप पुर्याइछ, कसरी जोड्दैछ, प्रत्यक्ष तपाईँहरू हुनुहुन्छ होइन श्रमदाताहरू, र यसरी यो काटेको देख्दा मन चुडिन्छ।
हजुर हजुर, हामीले मन दुखेरै यो भनेको हो। जस्तो यसरी पानी खुवाउनुलाई बल गरिएछ, जसरी दुःख गरेर लगेर जोइन गरेर ल्याइएछ, यस्तो हुँदाखेरि चाहिँ हामीलाई अलिकति दुःख लागेर बोल्न मन लागेर बोलेको।
होइन, ठिक छ त। तपाईँहरूलाई धन्यवाद छ,
तपाईँको नाम पनि भनिदिनु न।
म डन्डु शेर्पा, धरान 11 भयो।
आउनुभयो, राम्रो त नि है, कस्तो रहेछ भनेर
हस्, धन्यवाद। ल यहाँ हेर्नु त, उहाँहरूले पनि देख्नुभएछ यो काटेको है। उहाँहरू विशेष गरी निकै टाढा टाढाबाट आउनु भएको छ। यो काटेको रहेछ, कसले हो है यहाँले आफ्नो मनको पोखाउनु भयो,
ल है, तपाईँहरू लक्की हुनुहुँदो रहेछ है।
पुर्याएर आइसक्नु भएको छ। हामी यहीँ छौँ किनभने जाम भएको कारणले गर्दा है।
जति काम सक्दैनौ ठिक छ।
एउटै ड्रेसमा श्रमदाताहरूको यो हेर्नु त मेला, यति गाह्रो गरेर यो पाइप पुर्याउनुहुन्छ। अझ हामीले यो जडान कसरी हुन्छ पनि देखाएका थियौँ होइन। यो काटेको देख्दा चाहिँ हामीलाई पनि एकदमै दुःख लाग्छ।
तोड्के कुसुन्डे उकालो आमामामामा बोरा टाङ फेद भनेको जस्तै भयो नि।
रमाइलो रहेछ कडा।
हत् रमाइलो।
ल उहाँहरू झापाबाट आज निकै ठुलो टिम हुनुहुन्छ है। ल जोडियो भन्दै हुनुहुन्छ। अब सक्यो, गन्तव्यमा पुगेर आउनुभयो।
हजुर टुङ्गाएर आइपुग्यो।
ल
पानी
मजाले खाइन्छ बल गरे अनुसार होइन बहिनी?
है, बल गरे अनुसार आउँछ
अनि एकदम मजाले आउँछ, घल घल खानुपर्छ। त्यो अरूलाई चाहिँ त्यो धेर गफ गर्नेहरूले अनि आउँदैन, गफ दिन्छ अनि घरमा बसी बसी खान्छ, तर भोलि पर्सि तिनीहरूलाई पाप पनि लाग्छ।
है, जसले आउँदैन जसले गफ गर्छ।
यो पाइप काट्नेको झन् हातै काटिदिनुपर्छ सिसी क्यामेरा लगाएर।
हेर्नु त श्रमदाताहरूलाई यति धेरै यो उहाँहरूले यो पाइप काटेको देखेर चाहिँ रिस उठिरहेको छ है, र हात काट्नेसम्मको उहाँहरूले भन्नुभएको छ। र यस्तो गर्नु चाहिँ अपराधै हो है। आफूलाई मन पर्दैन भने श्रमदानमा नआउँ, नसगाउँ, तर यसरी गरेको कामलाई चाहिँ नबिगारौँ भन्दै यो अन्तिम दुईटा पाइप आउँदैछ र एकदमै अप्ठ्यारो छ। म तपाईँहरूलाई यहाँ बसेर देखाउँदै आइपुग्यो। नमस्कार, बाहिरबाट हजुर।
म पनि यसो गरिदिन्छु ल।
ल हेर्नु त भिरपाखामा यसरी श्रमदाताहरू कमिलाको ताती जसरी। ल थोरै थोरै एकछिन तपाईँहरू चाहिँ रोकिदिनु पर्थ्यो पाइप।
आइपुग्नु भन्दा आइपुग्नु हो कि।
जोस जाँगर, श्रमदाताहरूको जोस जाँगर है।
तपाईँहरू एकछिन तपाईँहरू रोकिदिनु, हामी जाउँ न, हामी जाउँ।
ल जाउँ जाउँ जाउँ।
अप्ठ्यारोमा चाहिँ डोरी छोड्नु।
ल ए ए ए
छोडिदिनु बहिनी, बलियो।
अँ छोडिदिनु है, गाह्रो भयो भने चाहिँ तल्लोपट्टि नै जाओस् न, केही हुँदैन। हुन्छ हुन्छ, अप्ठ्यारोमा छोडेरै गर्नु होला। ल आयो अन्तिम एउटा पाइप।
अहिले चाहिँ सही लिएर आउनु भएको।
हो, बाटो अलिक देखिएर छ होइन सुरुमा चाहिँ तपाईँहरूले। दर्शक महानुभाव, अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ र पाइप आउँदैछ, अन्तिम पाइप यो तल देख्न सक्नुहुन्छ। ल हेर्नु त भिरमा हौसला प्रदान गर्नका लागि बिस्तारै बिस्तारै आउनु है। अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। पाइप पुर्याएर फर्किसक्नु भएको टिम,
ठिकै छ, जाँदैन नि त यो यतिले।
घाँस खानेले हो, गु खानेले हो?
घाँस खानेले पाइप पुर्याएर फर्किँदै हुनुहुन्छ टिम। यो अन्तिम हो आजलाई, यो अन्तिम पाइप र यहीँ आजलाई सक्दै हुनुहुन्छ।
हजुर अन्तिम। हजुर हजुर छ, यता पनि आउँदैछ आउन त।
पर कतिवटा, यहाँ कतिवटा थाहा छ पाइप?
पर 55 माला थियो, यहाँ 17 माला थियो।
उता धेर
हजुर उता धेर थियो।
र यताको त पाइप सक्यो।
अँ सक्यो।
उताको चाहिँ के छ खबर
अँ हजुर अँ यताको नि एकै लटमा हो,
हो? आजबाट धरान
हिजै अस्तिदेखि नै आएको तर।
अस्तिबाट नै अझ नजिक भनौँ न, अहिले चाहिँ धरान 17 क्रसर उद्योग मासतिर है आइसक्यो।
हजुर हजुर अँ हजुर हो। हजुर अँ आइसक्यो। अँ अझ पाइप पर्याप्त भएको भए अझै हामी धेरै लान्थ्यौँ।
यो पाइपकै कमीले गर्दा श्रमदाताहरूलाई भारी पुगेन।
अझै अझै पुगेन पुगेन।
ल यहाँ उहाँसँग कुराकानी गर्दै श्रमदाताहरू यसरी फर्किँदै हुनुहुन्छ। यस्तो छ है आजको श्रमदान धरान 17 क्रसर उद्योग माथिल्लोपट्टि आइपुगेको छ। आजलाई चाहिँ यति नै जानकारी दिँदै म पनि काेकाहा खानेपानी भाग 2 को पाइप तान्ने श्रमदाताहरूको दृश्य देखाउँदै बिदा हुन्छु।
पानी राखिदिएको है, राखिदिएको, तिर्खा लगाउने खानुहोस्।
हस् त, नमस्ते।